उपस्थित सम्पूर्ण महानुभावहरूलाई फेरि पनि हामी राइड टु कोशीको यो विशेष कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। एकचोटि जोरदार हल्लाले आफ्नो उपस्थिति गराइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। ओके, साइकल सिटी हेरेर हामी यहाँ स्वागत गर्न चाहन्छौँ। त्यसै गरी देशका विभिन्न स्थान र विभिन्न कुनाबाट यस कार्यक्रमलाई सफलतापूर्वक सभ्य र भव्य रूपमा सफल बनाउन आउनुहुने यहाँहरू सम्पूर्णलाई त्रियुगा नगरपालिका भित्रबाट हामी त्रियुगा नगरपालिकावासी यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छौँ।
कस्तो विषय हो भन्दा यो कुनै एउटा विषयसँग मात्र सम्बन्धित हुँदैन, यसको विभिन्न आयामहरू हुन्छ। त्यो मध्ये एउटा खेलकुद र साहसिक, अझ यसलाई भनौँ साहसिक खेलकुद पनि एउटा महत्त्वपूर्ण आयाम हो। त्यो अन्तर्गतको यो साइक्लिङ, यसले एकदमै महत्त्वपूर्ण रोल प्ले गर्छ भन्ने मलाई चाहिँ लाग्छ। र हामीले यो पर्यटन वर्ष मनाउँदै गर्दा केही गतिविधिहरू गरौँ न त खेलकुदको भन्ने उद्देश्यले चाहिँ हामीले यो राइड टु कोशी साइक्लिङ यो कार्यक्रममा हामीले जोडिने मौका पायौँ। यो अवसरको लागि यो जिल्ला साइक्लिङ सङ्घलाई धन्यवाद दिन चाहन्छु। र गत साल पनि हामीले सहयोग गरेका थियौँ र त्यसमा चाहिँ हामी उपस्थित हुन पाएनौँ, यसपालि चाहिँ उपस्थित हुन पायौँ। यो हाम्रो लागि एउटा अवसर पनि हो। म विशेष गरी यो जिल्लाकै व्यक्ति भएको हुनाले, भावनात्मक सम्बन्ध पनि रहेको हुनाले यहाँ आउने मौका पायो, यसको लागि।
साइकल राइड गर्न आउनुभएका आदरणीय दाई, भद्रपुर नगरपालिकाका आदरणीय पूर्व मेयर दाईज्यू, यसै त्रियुगा नगरपालिकाका पूर्व उपप्रमुखज्यू, आदरणीय पत्रकार साथीहरू, जिल्ला साइकल सङ्घ लगायत सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत अभिवादन टक्र्याउन चाहन्छु। राष्ट्रको लागि खेलकुद, स्वास्थ्यको लागि खेलकुद भन्ने मूल नाराभित्र रहेर साइकलको लागि खेलकुद, स्वास्थ्यको लागि खेलकुद भन्ने मूल नाराका साथ यो त्रियुगा नगरपालिकाले पर्यटन, पर्यावरण र विविध खेलकुद कार्यक्रमलाई आफ्नो मूल नीति तथा कार्यक्रममा राखेर अगाडि बढेको छ र यो तेस्रो वर्षको चरणमा आएको छ। हामी तपाईँहरूलाई के विश्वस्त गराउन चाहन्छौँ भने यो यस्ता किसिमका साहसिक खेलहरू चाहे प्याराग्लाइडिङ
साइकल हामी सुरुमा साना साना भाइहरूलाई अगाडि बढाउँदैछौँ र रुटलाई लिड गरिदिनु होला आदरणीय भूपाल दाई। जो जो अगाडि हुनुहुन्छ कृपया रुटलाई लिड गरिदिनु होला। र आजको राइड यहाँहरूको सफलतापूर्वक सम्पन्न।
ठिक छ, ठिक छ भाइ। मान्छे नझरोस्। यो घाप्लाङ कोशी नदीको किनार जाँदै एकदम पुरै हाइट, हेटौँडाको चुरेमाई जस्तै निरन्तरको उकालो, यो धेरै नै उकालो गइँदैछ उकालो।
अर्बोद विद्यालयमा पढिरहेका एउटा सामान्य परिवारको मान्छे अहिले साइकल यात्राबाटै परिचित भएर धेरैको साथ सहयोग शुभकामना शुभेच्छा पाएर क्रिम्सन बोर्डिङले उनलाई सायद एसईई या प्लस टूसम्म फ्रीमा पढाइदिने भनेर अहिले उनको जीवनै परिवर्तन गरेको छ भन्ने बुझ्छु म। उनको प्रगति उन्नतिको शुभकामना व्यक्त गर्दै साइकल यात्रा भनेको एउटा मान्छेको परिवर्तन गर्ने, एउटा मान्छेको जीवनै परिवर्तन गर्ने याद बन्न सक्छ। कतिखेर मान्छे कतिखेर के चेन्ज हुन्छ थाहा हुँदैन। म भाइलाई हार्दिक शुभकामना शुभेच्छा व्यक्त गर्दै अहिले बिदा हुन्छु। हस्त नमस्कार।
साउने बजारमा यहाँ स्वागतको लागि उभिनु भएको छ वडाध्यक्षज्यू अनि यहाँका स्थानीय दिदीबहिनीहरूको यो अथाह प्रेमका साथमा पुष्पगुच्छाहरू हामीलाई दिनुभएको छ। यो खानाको ब्रेक टाइम पनि हो। यो ब्रेक टाइममा हामी सबैजना छँदैछौँ यहाँ। यहाँहरूले हेर्न सक्नुहुन्छ, कतिपय साथीहरू आउँदै हुनुहुन्छ, बाटोमा हुनुहुन्छ। कतिपय साथीहरू अलिकति लिक्विड लिन पनि जानुभएको छ।
हाम्रो उदयबहादुर बैरा हुनुहुन्छ, उहाँ मेचीदेखि महाकाली गर्दै हुनुहुन्छ। यो राइडको क्रममा उहाँले 23 र 24 गतेको भैरवाको राइड पनि सहभागी गर्नुहुनेछ बुद्ध इन्लाइटमेन्टमा। त्यस पछाडि टुर दि ठाकुरद्वाराको 8औं संस्करणमा पनि सहभागी हुनुहुनेछ हाम्रो उदयबहादुर श्रेष्ठ, जो सुन्नुहुन्न, बोल्नु पनि हुन्न है, उहाँलाई लेखेर मात्रै चाहिँ कन्भे गर्न सकिन्छ कुनै पनि कुराहरू। साथीलाई सबैले सहयोग गर्नुहोला बाटोमा। उदयबहादुरजी सुन्नु पनि हुन्न। उहाँ हुनुहुन्छ उदयबहादुर, उहाँको लुक्सलाई हेर्नुहोला, हेल्प गर्नुहोला। Thank you है सबैलाई गाइज। ल, यो आउने क्रम जारी छ। ल।
पालो दिनु पर्यो नि त।
अहिले यो घाप्लाङ कोशीको यो रमाइलो दृश्य, सुन्दर ठाउँमा हामी आइपुगेका छौँ। र यो आउने क्रममा कतिपय भाइ बहिनीहरूले यो डाउन हिलको चाहिँ एउटा ग्राभलको डाउन हिल, कतिपयलाई यहाँ चोट पनि लागेको छ। र म पनि सामान्य घामलाङ घुम्लुङ चाहिँ घामलाङमा लडे पनि यो हाम्रो चाहिँ नि रमाइलो फन राइड हो, हाइकिङ पनि हो। यो चाहिँ सबैभन्दा राम्रो सुन्दर प्रकृतिको ठाउँ यो। अझै यहाँबाट उकालो जानु छ गाइज। अब यो घाप्लाङ अब आधी किलोमिटर छ हामीले पुग्नलाई।
ल।
Thank you. Video गर्दै हुन्छ?
भिडियो।
हो, ल हेर्नु यहाँ। ह्याप्पी?
कोशी ब्रिजमा आइपुगेको छु म।